Hello everyone, welcome back to my channel Nanu Babu blog. आज चाहिँ एउटा भिडियो बनाउनै पर्ने भयो है। म चाहिँ नेपाल आएको छु अहिले, पोल्यान्डमा छैन है, त्यही भएर चाहिँ भिडियो बनाइरहेको छैन। अब एक महिनाको छुट्टीमा आएको, धेरै प्रकारको बिरामी भएर चाहिँ अहिले म छुट्टी पनि सकिसकेको छ, छुट्टी बढाएर बसिरहेको छु। अनि फेसबुकमा चाहिँ त्यो दुबईमा रहेछ विजार्ड इमिग्रेसन भन्ने होइन, अनि उनीहरूले चाहिँ विदाउट डिपोजिट हामी युरोप लाँदैछौँ स्विडेन भनेर चाहिँ स्टोरी हालेको थियो फेसबुकमा। अनि टिकटकमा चाहिँ नेपालीबाट हालेको थियो, अनि फेसबुकमा चाहिँ इङ्ग्लिसबाट हालेको थियो होइन, ए हिन्दीबाट हालेको थियो। अनि मैले फेसबुकमा चाहिँ मेसेज गर्दाखेरि उसले मलाई वाट्सएप नम्बर माग्यो है, अनि मैले वाट्सएप नम्बर पठाइदिएँ। अनि वाट्सएपमा चाहिँ हाम्रो कुरा भयो क्या, अनि फोन गर्नु सक्छु भन्यो, अनि मैले ओके भने। अनि त्यो मान्छे चाहिँ नेपाली बोल्नु आउँदैन रहेछ, हिन्दीबाट र इङ्ग्लिसबाट मिक्स गरेर बोल्यो मसँग। अनि कुरा गर्दै जाँदाखेरि चाहिँ अब उसले चाहिँ मलाई सुरुमा पोल्यान्डमा छ भनेर सम्झेको रहेछ। अनि तपाईँ दुबई आउनुपर्ने हुन्छ, दुबईको ब्याङ्क एकाउन्ट खोलेर पैसा हाल्नुपर्ने 18,000 दिराम भनेर भन्यो। अनि भिजा लाग्यो भने तपाईँको त्यो पैसा हामी लिन्छौँ, भिजा लागेन भने तपाईँले त्यो पैसा विथड्र गर्नु तपाईँको हुन्छ भनेर भन्यो होइन। अनि म अहिले पोल्यान्डमा छु भनेपछि चाहिँ उसले तपाईँको टिआरसी छ भन्यो, अनि छ भन्यो। अनि ल मलाई टिआरसी पठाउनु भनेपछि चाहिँ हाम्रो मेसेजमा कुरा भयो कि। अनि त्यो कुरा भएको चाहिँ तपाईँहरूलाई चाहिँ देखाउनु मन लाग्यो मलाई है। अनि यो भिडियो बनाएको तपाईँहरूले हेर्नु सक्नुहुनेछ अब है, तपाईँहरूलाई म देखाउँछु। ल गाइस, तपाईँहरूले यहाँ हेर्नु सक्नुहुनेछ, यही मान्छेले नै मलाई फोन गरेको है। अनि त्यसपछि हाम्रो पर्मिट टिआरसी पठाएपछिको कुरा भनेको चाहिँ उसले मलाई के भन्यो भने yes you can apply for the work permit। अनि चार्ज एकैचोटि उसले केही नभनेको चार्ज एकैचोटि पठाइदियो, हेर्नु सक्नुहुनेछ 18,000 euro charge during 45 days भनेको छ होइन। अनि what work भन्दाखेरि चाहिँ it's a seasonal भन्ने बित्तिकै मलाई डाउट लागिहाल्यो। अनि फेरि मैले अनि बाई यसको यो जिरो बढी भएको हो कि 1800 युरो हो कि भनेर फेरि क्वेसन गर्दाखेरि केही पनि बोलेको छैन होइन। अनि मैले सिजनलमा चाहिँ म गर्दिनँ भने है, अनि गर्दिनँ भन्दाखेरि उसले ओके भन्यो। अनि यहाँ के भनेको छ भने it's a seasonal job, in winter it's snow cleaning and in summer it's garden भनेको छ। तपाईँहरू सिजनल भिजामा आउनु भएपछि त्यहाँ तपाईँलाई समरमा तपाईँलाई काम दिँदैन। सिजनल भिजाको काम पाउने भनेको तपाईँले 6 महिना मात्र काम गर्नु पाउने हो, त्यहाँभन्दा माथि तपाईँहरूले काम गर्नु पाउनु हुँदैन। अब पहिला अप्सन भनेको पर्मिट निकालेर पोल्यान्ड आउने बाटो थियो भने अहिले चाहिँ तपाईँहरू पोल्यान्ड आउने पनि बाटो सबै बन्द भइसकेको छ। त्यही भएर तपाईँहरू कुनै देश छिर्छु यताउति भनेर नसोच्नु होला। अब इटलीमा छिर्नु मिल्ने भनेको छ है, स्पेनमा मिल्ने भनेको छ, अब त्यो पनि कहिलेसम्म मात्रै हो है। तपाईँहरू त्यहाँको भर परेर आउनुहुन्छ भने तपाईँले 28-29 लाख नेपाली तपाईँले रिस्क लिएर आउनुपर्ने हुन्छ। अब त्यसरी गर्नुहुन्छ भने ओके नो प्रब्लम है। तपाईँहरूलाई चाहिँ अब मलाई चाहिँ खालि चित्त नबुझेको कुरा मात्रै सेयर गरेको। अनि यहाँ अरू के हेर्नुहुन्छ के भन्न चाहन्छु भने उसले अनि मैले त्यसपछि seasonal I will not do भनेपछि ओके भन्यो। अनि 18,000 euro is too much for seasonal भन्दाखेरि salary is 3200 euro भनेको छ होइन। अब तपाईँले 3200 युरोले काम गर्नुभयो भने पनि तपाईँले 6 महिनामा कमाउने भनेको 19,200 हुन्छ। अब त्यसमा तपाईँलाई खानु बस्नु दिएको छ भने तपाईँलाई उल्टै लस हुन्छ होइन। अनि अब त्यसमा तपाईँलाई खानु बस्नु दियो भने तपाईँले कमाउने भनेको 19,200 मात्र कमाउनुहुन्छ। त्यसमा माइनस गर्दाखेरि अनि 1200 भयो। तपाईँले 6 महिनामा त्यहाँ आएर कमाउनु भयो भने 1,87,000 मात्र कमाउनुहुन्छ। अनि तपाईँलाई यहाँ आउनुभन्दा नेपालमै केही काम गरिराख्नुभएको छ भने तपाईँलाई त्यहीँ बेटर हुन्छ होइन। अब कुनै तपाईँहरू दुबई साउदीतिर हुनुहुन्छ भने तपाईँलाई पनि त्यहीँ बेटरै हुन्छ, यो आउनु फाइदा छैन। अनि मलाई चाहिँ चित्त नबुझेर चाहिँ यो कुराहरू सेयर गरेको है। यिनीहरूले चाहिँ धेरै ठगिरहेको छ यसरी। यो विजार्डको बारेमा हाम्रो अरू अरू दाइहरूले पनि, पोल्यान्डको दाइहरूले धेरै भिडियो बनाइराख्नु भएको छ, ट्रस्ट नगर्नु होला। अब मैले चाहिँ अब के भन्दो रहेछ भनेर मात्रै सेयर गरेको होइन, उनीहरूसँग चाहिँ कुरा गरेको, तर उनीहरूले चाहिँ अब मलाई चाहिँ बाखे सम्झ्यो होला है, यसलाई केही थाहा छैन, यसलाई पनि मुर्गा बनाउन सकिन्छ भनेर चाहिँ उनीहरूले पनि मलाई यस्तो गर्यो। त्यही भएर चाहिँ मैले यो भिडियोहरू तपाईँहरूसँग सेयर गरेको है। मैले हेर्नु तपाईँलाई अरू अरू क्वेसन पनि गरिरहेको छु, उसले एकैचोटि बाई भनेको छ, विश्वास नगर्नु, डुबाउँछ तपाईँहरूलाई। अब राम्रो मान्छे खोजेर गर्नु होला भन्न चाहन्छु। आजलाई यति भन्दै बिदा माग्न चाहन्छु। बाई।